सरकारमा सहभागी भएको जनता समाजवादी पार्टी नेपाल विभाजित भएसँगै वैशाख 31 गते उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सरकारबाट बाहिरिएको छ र प्रधानमन्त्री दाहाललाई चौथो पटक विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। यो अनुसार उहाँले जेठ 30 गतेसम्म विश्वासको मत लिनुपर्छ। तर प्रधानमन्त्रीले 7 गते नै विश्वासको मत लिने तयारी गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सदन चल्नै नदिएको अवस्थामा भने उसको मागका विषयमा दलहरूबीच सहमति पनि हुन सकेको छैन। यस्तो अवस्थामा प्रधानमन्त्री दाहालले विश्वासको मत लिन किन हतार गर्नुभयो? उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले सर्वोच्च अदालतमा दायर गरेको रिटको फैसलाका लागि 8 गतेको पेशी तोकिएको छ। अदालतले उपेन्द्रको पक्षमा आदेश दियो भने समीकरणमा बहुमत नपुग्न सक्ने भएले प्रधानमन्त्रीले त्यसअघि नै विश्वासको मत लिन खोज्नु भएको हो। उपेन्द्र यादव र माधव नेपाल कङ्ग्रेससँग मिलेर सरकार ढाल्ने खेलमा लागेको सूचना पाएपछि प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली मिलेर जसपा नेपाल विभाजन गराएको आरोप छ। जसपा नेपालबाट विद्रोह गरेको जसपाका दुई सांसदलाई प्रधानमन्त्रीले मन्त्री बनाइसक्नु भएको छ। सत्ता गठबन्धन विरुद्ध तीव्र असन्तुष्टि पोखिरहनुभएका माधव नेपालको बोली जसपा विभाजनपछि फेरिएको छ। तर एकीकृत समाजवादीमाथि प्रधानमन्त्री अझै पूर्ण रूपमा विश्वस्त हुनुहुन्न। जसपा विभाजनपछि माधव नेपाल बिना नै बहुमत पुग्ने अवस्था छ। तर सर्वोच्च अदालतले जसपा नेपालको पक्षमा आदेश दियो भने र नेकपा एकीकृत समाजवादीले पनि गठबन्धनबाट विद्रोह गरे प्रधानमन्त्रीलाई विश्वासको मत पुर्याउन हम्मे पर्नेछ। एमालेबाट अहिले 78 सांसद छन्। माओवादीका 32, रासोपाका 21, एकीकृत समाजवादीको 10 र जसपाका 7 र उन्मुक्ति पार्टीको 4 गरी 152 जनाको बहुमत पुग्छ। तर यादवको पक्षमा अदालतको आदेश आएर माधव कुमार नेपालले साथ छोडे दाहाललाई बहुमत पुर्याउन हम्मे पर्नेछ। त्यसो त कङ्ग्रेससँग सहमति नभएमा सरकारले अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरेको छ। त्यसका लागि संसद अधिवेशन अन्त्य गर्नुपर्छ। अधिवेशन अन्त्य भएमा विश्वासको मत लिने समय पर धकेलिने र त्यसले फेरि समीकरणमा समस्या हुन सक्ने बुझाइ प्रधानमन्त्रीको रहेकाले विश्वासको मत लिन हतारिनु भएको हुन सक्ने बुझिएको छ।